सबैमा म नबिनपतझरको नमस्ते। र यो हाम्रो देश नदी नालाको देश हो भन्ने कुरा यहाँ प्रमाणित गरिरहनु कुनै आवश्यक छैन, किनकि यहाँ हरेक पहाडहरूमा
काले खोला हो। यो काले खोलालाई
बगिरहने झरिरहने झरना खोला नालाहरूले प्रमाणित गर्दछ र त्यसरी नै बगिरहने कलकल बगिरहने झरना खोलाहरूले आफैले प्रमाणित गरिरहेको छ।
यहाँ नेपाली पगार झरनाहरू झल्लाको हो। यहाँ आवाज पनि।
यहाँ जुनै पनि ठुम्काहरूमा, पहाडका कन्दराहरूमा बगिरहने खोलाहरूले प्रमाणित गरिरहेको छ। यसरी नै यहाँदेखिका मनोरम दृश्यहरूले हामीलाई तानिरहेको छ, तानिरहन्छ। यो बर्सातमा अझै धेरै झरनाहरु बगिरहेका छन् र बगिरहन्छन्। यी कान्लेर खोला, त्यसरी नै अंधेरी खोला र यहाँ देखिएका थुप्रै नामै नभएका झरनाहरूले मनमोहकता थपिरहेको छ, बढाइरहेको छ। यो सँगै बगिरहेको भोटेकोशी सुनकोशी नदीको आवाजले पनि हामीलाई मनमोहकता थपिरहेको छ। हो, नदी भयावह हुन्छ, यसले डरलाग्दो रूप लिन सक्छ, तर यसले हरेक पटक हाम्रो पानीबाट सुरु हुने हाम्रो जीवनलाई यसले थप हामीलाई ऊर्जावान बनाउँछ। र जहाँ पनि नदीको तटीय क्षेत्रहरू, पानीका स्रोत भएका ठाउँहरू विकास भएको इतिहास हामीले बिर्सन सक्दैनौँ र यसले केही समयलाई यसको उफानहरूले बगाउलान्, खिचार्लान्, तर नदी नदी हो, पानी पानी हो, पानी जीवन हो भन्दै म आफ्नो कुराहरू यहीँ समाप्त गर्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु र आशा छ तपाईँहरूले यस मेरो भिडियोहरूलाई प्रतिक्रिया दिएर मलाई अझ ऊर्जावान बनाइदिनु हुनेछ भन्ने पनि आशा राख्दै तपाईँहरूसँग म यहीँ बिट मार्न चाहन्छु। जय नेपाल।